त्यस्तो किसिमको भावना हाम्रा मनमा आउँथे। तर पनि हामी यो एउटा के हो भने समय हरेक कुराहरूलाई समयले गाइडलाइन गरेको हुन्छ, उमेर हुन्छ मान्छेको। अहिले यो भाइ बहिनीहरूलाई जति ऊर्जा छ, उहाँले यो खेलकुदको लागि जति चाहिँ उहाँको शारीरिक बनाउले जति साथ दिन्छ त्यो सबैमा आउँदैन। त्यसकारण समय एकचोटि आउँछ, एकचोटि आएको समयलाई हामीले सदुपयोग गर्न सिक्नुपर्छ। र फेरि पनि म यहाँ भाइ बहिनीहरूलाई अनुरोध के गर्न चाहन्छु भने विशेष गरेर खेलकुदमा एउटाको जित हुन्छ, एउटाको हार हुन्छ। त जित र हारलाई सहज रूपमा हामीले स्वीकार्न सिक्नुपर्छ। प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा सबै प्रथम हुँदैन, प्रथम एउटै हुन्छ। त्यसकारणले अहिले असफल भए पनि, अहिले आफूले सफलता प्राप्त गर्न नसके पनि आगामी दिनहरूमा, आगामी वर्षहरूमा यो प्र्याक्टिसलाई, यो अभ्यासलाई निरन्तरता राख्नुभयो भने पक्कै पनि उहाँले अहिले तेस्रो र दोस्रो स्थानमा हुनुहुन्छ भने पनि आगामी वर्ष उहाँले प्रथम स्थान प्राप्त गर्नुहुनेछ। र हामीले कहिले पनि निराश चाहिँ हुनु हुँदैन। यो देख्छौँ हामीले विश्वकप फुटबल प्रतियोगिता हुँदै गर्दा 32 राष्ट्रहरू प्रतिस्पर्धामा आउँछन्। जहिले पनि हामीले नाम किन लिन्छौँ, यो चोटिको विश्वकप कसले जित्छ होला त? ब्राजिलले, स्पेनले, अर्जेन्टिनाले। आइपिएल खेलहरू हुँदै गर्दा इन्डियन आइपिएलमा कुन क्रिकेट क्लबले जित्छ होला? मुम्बई इन्डियनले, कलकत्ता नाइट राइडर्सले। हामी यस्तै कल्पना गर्छौँ र हामी त्यही खेल हेरेर हामी अनुमान लगाउन सक्छौँ सचिन तेन्दुलकर कुन देशको हो, सन्दीप लामिछाने कुन देशको हो, पेले कुन देशको हो, क्रिस्टियानो रोनाल्डो कुन देशको हो। त्यस कारणले हामीले भन्छौँ राष्ट्रको लागि खेल, त्यही खेलाडीले राष्ट्र चिनाएको हो। नत्र भने सचिन तेन्दुलकर इन्डियाको कुन मुलुकको कुन कुनाको खेलाडी हो हामी चिन्दैन थियौँ त। हाम्रो पनि एउटा नवलपरासीको सानो गाउँमा जन्मेको, किसान परिवारमा जन्मेको एउटा विमल घरती मगरले अहिले आएर फुटबलमा विमल घरती मगरको नाम निकै चर्चामा आएको छ। त्यति मात्रै होइन, इन्डियाको हरेक आइपिएलमा चाहिँ नि दिल्ली क्लबमा हाम्रो सन्दीप लामिछाने भाइले एकै क्रिकेटमा 4 विकेट लिँदाखेरि हामीले टेलिभिजनमा उफ्रेर आफ्नै घरमा हेर्दा टेलिभिजन पनि हामी खुसी भयौँ कि नेपालको झन्डा बोक्ने एउटा भाइले, नेपालको झन्डा, नेपालको टी-सर्ट लगाएको एउटा भाइले इन्डियामा गएर आइपिएलमा तहल्का मचायो, त्यो खुसीको कुरा थियो। त्यसकारणले हामी विभिन्न क्षेत्रमा छौँ, चाहे हामी प्रशासनिक क्षेत्रका कुरा गरौँ, चाहे राजनीतिक क्षेत्रका कुरा गरौँ, तर मुलुक चिनाउने आफ्नो ठाउँका क्षेत्रले चिनाउँछ। तर पनि वास्तवमा खेलाडीले यो देशको झन्डा फहराउँछ, यो देशले नै खेलाडीहरूलाई अगाडि बढाउँछ। यहाँले भर्खरै गत साल सुन्नुभयो होला, देख्नुभयो होला, हाम्रै देशको राजधानी काठमाडौँको दशरथ रङ्गशालामा म पनि त्यो बेला त्यहाँ पुगेको थिएँ। स्पेसल भन्नुपर्दा नेपाल र भुटान बिचको फुटबलको फाइनल खेल हेर्ने बहानामा न्युमा म त्यहाँ रङ्गशालामा गएको थिएँ। तर रङ्गशाला छिर्नको लागि धेरै चुनौती भयो। 2000को टिकट काट्दा पनि टिकट पाउन सकिएन र बल्ल बल्ल एउटा टिकट पाएर हामी त्यो रङ्गशालाभित्र गयौँ। त्यहाँ हाम्रा विभिन्न पार्टीका नेताजीहरू।
स्वास्थ्यका लागि खेलकुद र राष्ट्रका लागि खेलकुद जबसम्म स्वस्थ भइन्छ तबसम्म हरेक क्षेत्रमा हरेक क्षेत्रमा काम गर्न सहज हुन्छ। स्वस्थ नै जीवन छैन भने हरेक क्षेत्रमा काम गर्न विभिन्न किसिमका कठिनाइहरू आइपर्छन्। त्यसै कारण यो खेलमा पनि जो खेलाडी हुन्छ ऊ एकदमै स्वस्थ हुन्छ। त्यसै कारण हरेक क्षेत्रमा काम गर्न फड्को मारेको हुन्छ। खेलाडीले गर्दा नै राष्ट्रलाई चिनिन्छ। त्यसै कारण हामीले पनि स्थानीय तह भइसकेपछि विभिन्न किसिमका खेलहरूको कार्यक्रमहरू गर्दै आएका छौँ। भर्खरै हामीले अध्यक्ष कप खेल पनि सम्पन्न गरेका छौँ र यो राष्ट्रपति रनिङ सिल्डमा यो खेललाई यही मात्रै सीमित नभएर खेलाडी भाइ बहिनीहरू अझै यहाँबाट कालीमाटी गाउँपालिकाबाट जित्दै जिल्ला प्रदेश हुँदै राष्ट्र र अन्तर्राष्ट्रियसम्म यो कालीमाटी गाउँपालिकाको नाम रोशन गर्नुहुनेछ भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। जो राज्यले ल्याएको पोलिसी र स्थानीय तहको जो उद्देश्यका साथ यो कार्यक्रम गर्न लागिरहेको छ, हामीले यहीसम्मको लागि मात्रै राष्ट्रपति रनिङ सिल्ड खेलको लागि मात्रै नभएर हाम्रा यहाँका भाइ बहिनीहरूका पनि त्यो भित्र रहेको प्रतिभालाई बाहिर निकाल्नको लागि विभिन्न क्षेत्रमा यहाँ 13-14वटा खेलको प्रस्तुति हुनेछ। त्यो खेलमा पक्कै पनि भाइ बहिनीहरूले आफ्नो प्रस्तुतिलाई बाहिर ल्याउनु हुनेछ र त्यहाँबाट यहाँबाट जितेर यो कालीमाटी गाउँपालिकालाई बाहिर पनि चिनाउनु हुनेछ। यो खेलाडी कहाँको भन्दा कालीमाटी गाउँपालिकाको हो भन्ने खाले त्यस्तो खेलाडीको उत्पादन गर्नको निमित्त पनि स्थानीय तहले यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसमा जबसम्म खेलाडीहरूले गाउँपालिका चिनिँदैन, त्यसै कारण त्यो कार्यक्रमको पनि त्यो उद्देश्य पुरा हुँदैन। त्यसै कारण यहाँबाट जितेर गइसकेपछि माथिल्लो तहमा जाँदा कुनै किसिमका खेलाडी भाइ बहिनीहरूलाई त्यस्तो किसिमको हरेक क्षेत्रमा समस्या पर्न सक्छ। त्यसको समाधानको उपाय पनि स्थानीय सरकारले गर्नेछ र यहाँहरूको सहयोगको लागि स्थानीय तह सधैँ यहाँहरूको साथमा छ। र यहाँ हामीले गाउँपालिकाबाट विभिन्न किसिमका कार्यक्रम, विकास निर्माणका कार्यक्रमहरू गर्दै जाँदा त्यस्ता क्षेत्र, शिक्षाको क्षेत्रमा पनि गाउँपालिकाले जब स्थानीय तह भइसकेपछि थुप्रै कामहरू गरेको छ। अहिले विभिन्न किसिमका शिक्षामा भएका भौतिक संरचनाका कुरा होस्, विद्या शिक्षकहरूको कमी हुँदा त्यहाँ पढाउने पठन पाठनमा हुने त्यो समस्या र निजी स्रोतबाट पढाउनु पर्ने र गाउँ घर घरबाट पैसा उठाएर त्यो पढाउनु पर्ने त्यस्तो अवस्थाबाट माथि उठेर अहिले विभिन्न किसिमका अनुदान कोटाहरू गाउँपालिकाले निर्माण गर्दै त्यो विद्यालयमा पठाएर पठन पाठनमा सहज बनाएको छ। बस्नको लागि बस्न कोठाहरू नहुने, भवनहरू नहुने र बेन्चहरू त्यस्तै विभिन्न किसिमका भौतिक संरचनाहरूको कमीको कारणले विद्यार्थी भाइ बहिनीहरूलाई पठन पाठनको निम्ति पनि गाह्रो भएको कारणले त्यो समस्याबाट गुज्रिँदै आएको गाउँपालिका जब स्थानीय तह भयो, स्थानीय सरकार भयो, त्यसको समस्याको समाधान पनि गर्दै आएको छ। खानेपानीको विभिन्न विद्यालयहरूमा खानेपानीको त्यत्तिकै समस्या थियो। हरेक क्षेत्रमा त्यो काम गर्दै गाउँपालिकाले आएको छ। आगामी दिनहरूमा पनि शिक्षा जबसम्म मानिस शिक्षित हुँदैन तबसम्म कुनै क्षेत्रमा, राजनीतिक क्षेत्रमा होस्, अरू क्षेत्रमा होस्, अगाडि बढ्न गाह्रो हुन्छ, सहज हुँदैन। त्यसै कारण शिक्षित हुन एकदमै जरुरी छ। खेलमा पनि जबसम्म पठन पाठनमा राम्रो विद्यार्थी, त्यही विद्यार्थी पठन पाठनमा राम्रो छ भने त्यो पनि एउटा राम्रो खेलाडी बन्न सक्छ, कुशल प्रशासन बन्न सक्छ र हरेक क्षेत्रमा राम्रो किसिमको भूमिका निर्वाह गर्न सक्छ। त्यसै कारण शिक्षा नै सबैभन्दा ठुलो कुरा हो, स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। यो दुईवटा कुरालाई हामीले मनन गरेर अगाडि बढ्यौँ भने पक्कै पनि जीवनमा जीवन लिएको जीवनमा सार्थक बन्नेछ, आफ्नो जीवन सार्थक बन्नेछ। त्यसै कारणले यो शिक्षालाई महत्त्व दिएर हामी अगाडि बढ्नुपर्छ। यहाँ सबै उपस्थित अभिभावकहरू, शिक्षकहरू, विद्यालय सबैजना यो तीन तहका सबैजना मिल्यौँ भने मात्रै हामीले शिक्षा क्षेत्रमा अगाडि बढ्न सक्छौँ। शिक्षा क्षेत्रलाई विद्यालयमा विद्यार्थीहरू पठायौँ, अभिभावकको भूमिका सक्यो भन्ने त्यो मनसायले हामीले विद्यार्थीहरूलाई गर्यौँ भने हामी सफल बन्न सक्दैनौँ। आफ्नो क्षेत्रमा।
तल्लो लेभलका विद्यालयहरूमा पनि अहिले सबै क्षेत्रमा खेलकुदका कार्यक्रमहरू भइरहेका छन् र यो विशेष गरी अलि माथिल्लो लेभलको खेल राष्ट्रपति रनिङ सिल्ड भएको कारणले हामीले यसलाई महावीर रामपुरमा आयोजना गरेका छौँ र यहाँ थुप्रै खेलाडी साथीहरू उपस्थित हुनुभएको छ। यहाँहरूले यो खेलको माध्यमद्वारा जुन राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने राष्ट्रले लगेको एउटा मूल नारा छ, यसलाई साकार पार्दै आफ्नो जीवनमा पनि खेललाई सँगसँगै लगेर यहाँहरूले आफूले खेलको माध्यमबाट पनि आफ्नो जीवनलाई सफल बनाउन सक्नुहुनेछ। यहाँहरू यो राष्ट्रपति रनिङ सिल्डमा मात्रै होइन, यहाँ जिल्ला स्तरीय खेलकुदहरू हुने गर्छन्, प्रदेश स्तरीय खेलकुदहरू हुने गर्छन्, केन्द्रीय स्तरका खेलकुद हुने गर्छन्। ती सबै खेलकुदको जग भनेका विद्यालयहरू हुन् र यस्तै विभिन्न खालका खेलका आयोजनाहरू मार्फत आफूलाई अग्रणी भूमिकामा निर्वाह गर्दै विजय प्राप्त गर्दै अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु। हामी यो खेलकुदमा भाग लिइरहँदा यहाँ थुप्रै टाढा टाढाबाट विद्यार्थी भाइ बहिनीहरूलाई ल्याएर सरहरू आउनुभएको छ। यहाँहरूको बसाइमा समस्या हुन सक्छ, यहाँहरूको चाहिँ खेलकुदको क्रममा कुनै समस्या आउन सक्छ। ती सबै विषयवस्तुहरूलाई यहाँहरूले अत्यन्त धैर्यताका साथ यहाँहरूले यो कार्यक्रमलाई सफल बनाउनुहुनेछ। हामीले विभिन्न तरिकाले यो खेललाई व्यवस्थित, मर्यादित, अनुशासित बनाउनका निम्ति यहाँहरूलाई आवश्यकता ठाने अनुरूपको व्यवस्थापन नभएको हुनसक्छ, तर पनि यो खेललाई आफ्नो ठानेर यहाँहरूले यसलाई पुरा गर्नुहुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। किनकि यो खेलमा हामीले थुप्रै पैसाहरू लगानी गर्छौँ, तर पनि हाम्रा थुप्रै विद्यालयहरू छन्, टाढा टाढाबाट आउनुपर्छ, बसाइ होटेलमा बस्नुपर्ने अवस्था हुन्छ। यहाँ चाहिँ यो अलिकति चाहिँ खेलकुदहरू महँगो पर्न जाने भएको हुनाले पनि केही समस्या देखिएको छ। यसलाई बिस्तारै हामी यसलाई चाहिँ व्यवस्थापन गर्दै आगामी दिनहरूमा अझै यसलाई सहजीकरण कसरी गर्न सकिन्छ, यसलाई सहज बनाउँदै यसलाई चाहिँ साँच्चीकै खेल यो राष्ट्रपति रनिङ सिल्ड यहाँको हाम्रो एउटा पर्वको रूपमा, एउटा उत्साहको रूपमा यसलाई अगाडि बढाउनका निम्ति हामीले यसलाई प्रयास गर्नेछौँ र हामी यो गतिमा अगाडि बढिरहेको कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। र म यो खेलकुदका विषयमा धेरै कुरा राख्न चाहिनँ, किनकि मभन्दा एकदम हाम्रो अनुभवी हाम्रो कार्यालय प्रमुख उहाँ आफू स्वयं पनि खेलाडी भएको कारणले पनि तपाईँहरूका बिचमा थुप्रै कुराहरू राख्नुभएको छ। त्यस कारणले मैले यो खेलको कुरा भन्दा पनि म कालीमाटी गाउँपालिकाको अध्यक्षको हैसियतले यहाँ म उपस्थित भइरहँदा यहाँहरूले अन्य कुराहरूको पनि अपेक्षा गर्न सक्नुभएको हुनसक्छ। यस कारणले यो कालीमाटी गाउँपालिकाभित्र भएका विकास निर्माणका कामहरू र हामीले गरेका गतिविधिहरूको बारेमा के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ भन्ने चासो पनि यहाँहरूका बिचमा हुनसक्छ। यस कारणले म केही कुरा राख्ने अनुमति चाहन्छु। वास्तवमा कालीमाटी गाउँपालिका यहाँ हरेक क्षेत्रमा हरेक अवस्थामा भन्ने गरिन्छ, नेपालको सबैभन्दा दुर्गम क्षेत्र कर्णाली, कर्णालीको सबैभन्दा पिछडिएको क्षेत्र कर्णाली प्रदेशभित्रको कालीमाटी गाउँपालिका। यो कालीमाटी गाउँपालिका भित्रका पनि हाम्रा थुप्रै चाहिँ पिछडिएका ठाउँहरू, बस्तीहरू छन्। तर यो बस्ती स्वयं आफैमा पिछडिएको होइन, यो बस्ती यो पालिकालाई पछाडि पारिएको हो। सल्यान जिल्लाका राजनीतिक पार्टीहरू र सल्यान जिल्लाका शासकवर्गहरूले विगतका दिनहरूमा यो कालीमाटी गाउँपालिकालाई हेर्ने दृष्टिकोण र यो पालिकालाई हेर्ने गरिने व्यवहारका कारणले हामी पछाडि परेका हौँ, हामीलाई पारिएको थियो।
तर म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, जिन्दगीभरि सधैँभरि युगौँ युगसम्म अर्कालाई मात्रै दोष दिएर अब हामीले मुक्ति पाउन सक्दैनौँ। हिजोका कुनै बेला हामीलाई पछाडि पारियो होला, तर अब तपाईँ हामी सबै हातमा हात काँधमा काँध मिलाएर यो क्षेत्रको विकास निर्माणका निम्ति, यो क्षेत्रको लागि अग्रगमनतिर लैजानका निम्ति हामीले अहिले चाहिँ भूमिका खेलेनौँ र हामी अगाडि बढ्न सकेनौँ भने मलाई लाग्छ जसरी हामीले अहिले यो क्षेत्रलाई पछाडि पारियो वा पछाडि पर्यौँ भनेर हामीले अर्को पिँढीलाई, अघिल्लो पिँढीलाई गुनासो गरिरहँदा भोलिका हाम्रा सन्ततिहरूले, भोलिका आउने नयाँ पिँढीहरूले तपाईँ हामीलाई पक्कै पनि गुनासो गर्नेछन्। यस कारणले पनि अब हामी पछाडि पारिएको होइन, अब हामी अगाडि बढ्दै गरेको एउटा अग्रगमनतिर बढ्दै गरेको एउटा क्षेत्र, एउटा पालिका हो यो, जो चाहिँ हामी अत्यन्त तीव्रताका साथ विकासको गतिमा अगाडि बढिरहेका छौँ। यहाँहरूलाई थाहा छ, हामी निर्वाचित भएर आउँदा यो पालिकामा एउटा दाङ सल्यान मोटर के अरे सल्यान कालीमाटी मोटर बाटो र दाङ सुर्खेत मोटर बाटो बाहेकका अन्य बाटाहरू यहाँ थिएनन्। अहिले हाम्रा सबै वडा केन्द्र, गाउँ बस्ती, टोलहरूमा मोटर बाटाहरू पुगिसकेका छन्। यहाँहरूलाई थाहा छ, आफ्ना खेतबारीहरूमा देख्नु भएको छ, हरेक सिंचित योग्य जमिनहरूमा सिँचाइका नहर कुलाहरू पक्की बनिसकेका छन्, कतिपय बन्ने क्रममा छन् र यहाँ विभिन्न खालका विद्यालयका भवनहरू जीर्ण अवस्थामा थिए। थुप्रै ठाउँमा विद्यालय भवनहरू निर्माण भएका छन्, थुप्रै विद्यालयहरूमा घेरबार गरिएको छ, थुप्रै विद्यालयहरूमा कम्प्युटरहरू जडान गरिएका छन्, विज्ञान कोठाहरू क्लियर भएका छन्, विज्ञान सामग्रीहरू आइसकेको छ। यसरी नै हामी खानेपानीको क्षेत्रमा हेऱ्यौँ भने अब हाम्रा थोरै गाउँ बस्तीहरू होलान् जहाँ काम गर्दा गर्दै अहिले खानेपानी नपुगेको हुनसक्छ। ती मध्येका ठाउँ जस्तो चाहिँ हाम्रो कोटपैलामा केही समयपछि खानेपानीको योजना अगाडि बढ्नेछ। यो बाहेकका थुप्रै ठाउँहरूमा हामीले ठुला खानेपानी तथा साना खानेपानीहरू वा चाहिँ मरामतका कामहरू गरेर खानेपानीलाई जनतालाई चाहिँ खानेपानीको पहुँचमा पुर्याइसकेका छौँ। यहाँ चाहिँ स्वास्थ्यको क्षेत्रमा हेर्नुहुन्छ भने हामीले अब बढीमा 1 घन्टाको दूरीमा स्वास्थ्य केन्द्रहरू, आधारभूत स्वास्थ्य केन्द्रहरू स्थापना गरेर स्वास्थ्यलाई जनताको पहुँचमा पुर्याएका छौँ। हिजो मात्रै हामीले नागरिक आरोग्य केन्द्र अर्थात् आयुर्वेदिक हस्पिटलको उद्घाटन हामीले चाहिँ वडा नम्बर 4 को डिमुरेमा गरेका छौँ। 15 शय्याको हस्पिटल वडा नम्बर 3 को ढोरेनीमा शिलान्यास गरिसकेका छौँ र ठेक्का टेन्डर गइसकेको छ। अबको 2 वर्षपछि त्यो हस्पिटल तयार भइसक्नेछ र हामीले थुप्रै हाम्रा चाहिँ हिजोका स्वास्थ्य कार्यालयहरूलाई चाहिँ तिनको चाहिँ विभिन्न तरिकाले स्तर वृद्धि गरेका छौँ। औषधिको पर्याप्त मात्रामा व्यवस्था गरेका छौँ। नेपाल सरकारले तोकेका औषधिहरू कुनै पनि बेला यहाँहरू हाम्रा स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य संस्थाहरूमा जानुभयो भनेपछि पाउने व्यवस्था भएको छ। यसरी नै हामीले हिजोको अवस्थामा हाम्रा विद्यालयहरूमा निजी शिक्षकहरू अत्यन्त न्यून तलबमा बसिरहेको अवस्था थियो र हामीले पालिका कोटा, अनुदान कोटा मार्फत शिक्षामा भएको दरबन्दीलाई हामीले त्यसलाई चाहिँ अनुदान कोटा मार्फत पुरा गराएर शिक्षाको आमूल परिवर्तनका निम्ति शिक्षामा सुधारिएको शिक्षा अर्थात् तपाईँको यो शिक्षामा चाहिँ परिवर्तन ल्याउनका निम्ति हामीले यो अभियान चलाएका छौँ र यसको रिजल्ट अबको 5-7 वर्ष पछाडि यसको रिजल्ट आउनेछ। अहिले हामी कहाँ हाम्रो क्षेत्रभित्र शिक्षामा धेरै कुराहरूमा सुधार आएको छ, यो यहाँहरूले अनुभव गर्नुभएको छ। र चाहिँ रोजगारीको सवालमा हाम्रा थुप्रै कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। कतिपय चाहिँ कामहरू सरकारी कोटा अनुसारका होलान्, कतिपय कामहरू हामीले जस्तो हामीले खनेका बाटाहरूमा तपाईँको चाहिँ सडक मर्मत सम्भार कार्यकर्ता नियुक्ति गरेर एकातिर रोजगारीको वृद्धि गर्ने र अर्कातिर हामीले खनेका, हामीले निर्माण गरेका बाटाहरूलाई निरन्तरता दिनका निम्ति तिनको स्तरलाई कायम गर्नका निम्ति यो अभियान चलाएका छौँ। कालीमाटी गाउँपालिका सल्यान जिल्लामा मात्र एउटा यस्तो गाउँपालिका हो जहाँ हामीले खरको छाना विस्थापन गर्नका निम्ति रु 50 लाख रुपियाँ विनियोजन गरी हामीले अहिले त्यसको लगत सङ्कलन गरेर अब त्यसको चाहिँ टिन वितरण गर्ने कार्यक्रम लगत्तै सुरु गर्दैछौँ, जसका निम्ति हामीले ठेक्का टेन्डर खोलिसकेका छौँ। अब टिन आइपुग्ने बित्तिकै हामीले नागरिकहरूलाई खरको छाना विस्थापित कार्यक्रम अन्तर्गतको टिन वितरण गर्नेछौँ। यसरी नै भर्खरै अहिले चाहिँ थप यो कार्यक्रमका निम्ति केन्द्र सरकारको बजेटको निम्ति प्रत्येक वडामा फर्महरू खुलेका छन्। सबै खरको छाना भएका नागरिकहरूले सबैले प्रत्येकले जति हुनुहुन्छ सबैले चाहिँ प्रत्येक वडामा गएर फारम भर्नका निम्ति हामीले सूचना प्रवाह गरेका छौँ। यहाँहरूलाई त्यो फर्मको के अरे खरको छाना विस्थापितका लागि फर्म भर्न पनि म अनुरोध गर्दछु। यसरी नै हामीले यो कालीमाटी गाउँपालिका विद्युतको हिसाबले हेऱ्यो भने हाम्रो 1 नम्बर वडाको लक्षिनपुर पोखरामा बाहेक यो पुरै शून्य अवस्थाको क्षेत्र थियो। अहिले हामीले भर्खरै यही फागुन 11 गते कालीमाटी गाउँपालिकाको सदरमुकाममा विद्युतको उद्घाटन गरिसकेका छौँ भने हाम्रो वडा नम्बर 6 मा सुर्खेतको बराखोली हुँदै त्यहाँ लाइन तानिएको छ। लाइन तान्ने काम पुरा भइसकेको छ। केही प्राविधिक कारणले त्यो बत्ती उद्घाटन हुन सकिरहेको छैन। छिट्टै त्यो पनि उद्घाटन गर्ने क्रममा छौँ हामी। यसरी नै वडा नम्बर 7 मा हामीले बबई अर्थात् बर्दियाबाट विद्युत लाइन तान्ने क्रम जारी छ त्यहाँ। अनि त्यसपछि हामीले अहिले भर्खरै यहाँहरूले देख्न सक्नुहुन्छ 4.5 करोडको विद्युत सहकारी मार्फत गएको टेन्डरको आज सामान झरिरहेको छ। अब यो सामानले हाम्रो चाहिने जुन मेन लाइन बाहेकको अन्य हाम्रा ग्रामीण क्षेत्रहरूमा जाने लाइनहरू हो, ती लाइनहरूमा यो काम अब तुरुन्तै सुरु हुँदैछ। यसरी हेऱ्यो भने हामीले अत्यन्त द्रुत गतिमा हाम्रा विकास निर्माणका कामहरू अगाडि बढाइरहेका छौँ। यति मात्रै होइन, हामीले समग्रमा भन्ने हो भने कालीमाटी गाउँपालिकाभित्र यो गाउँपालिकालाई हजारौँ हजार वर्षपछिसम्म आवश्यक पर्ने विकास निर्माणका जग, विकास निर्माणको फाउन्डेसनको जग हाल्ने काम हामीले गरिरहेका छौँ, गरिसकेका छौँ। अब हामी ती कामहरूलाई स्तरीय बनाउने, तिनलाई पूर्णता दिने र ती हामीले निर्माण गरेका, सुरुवात गरेका कामहरूको पूर्णता दिने कामहरूमा हामी चाहिँ अगाडि बढिरहेका छौँ। यही माविमा पनि हामीले हाम्रा भाइ बहिनीहरू कृषि क्षेत्रको चाहिँ बाली विज्ञान अर्थात् एजी विषय पढ्नका निम्ति यहाँबाट चाहिँ थुप्रै टाढा टाढाका जिल्लाहरूमा गएर हामीले कृषि विषय पढाएका हाम्रा भाइ भतिजा छोराछोरीहरूलाई त्यो अवस्था थियो भने आज हामीले यही मावि रामपुरमा 9 देखि 12 सम्म एजी अर्थात् बाली विज्ञानतर्फको चाहिँ कृषि विषय पढाउनका निम्ति यो चालु वर्षदेखि हाम्रा विद्यार्थीहरू भर्ना भएर यहाँ अध्ययन गरिरहेका छन्। यो प्राविधिक शिक्षालयको स्थापना भएको छ यहाँ। यो पनि एउटा शिक्षामा हामीले प्राप्त गरेको एउटा उपलब्धि मान्नुपर्छ र यसलाई पनि हामीले उपलब्धिका रूपमा हेरिरहेका छौँ। त्यसकारण हामीले काम गर्दै जाँदा कतिपय मामलामा कतै कमी कमजोरी रहन सक्छन्, तर कमी कमजोरी कतै गर्दैमा यहाँ चाहिँ खतमै भएको, बिग्रिएको, केही पनि नभएको यस्तो अवस्था होइन। म तपाईँहरूका बिचमा दावाका साथ भन्न सक्छु, मैले अस्ति उद्घाटनको बेला एउटा कुरा बोलेको थिएँ, हामीले 90% कामहरू पुरा गरिसकेका छौँ। कतिपय साथीहरूलाई हाँसो उठ्यो होला, हाँस्न के अरे कतिपयलाई अनौठो लाग्यो होला। मैले यो सन्दर्भमा त्यो कुरा बोलेको थिएँ कि हामीले निर्वाचनका बेला गरिएको प्रतिबद्धता अनुसार हामीले त्यति बेला तपाईँहरूका बिचमा बाँडेको प्रतिबद्धता पत्रको आधारमा हामीले त्यहाँ उल्लेख गरेको कामको आधारमा हामीले 90% काम पुरा भएको भन्ने कुरा राखेको हो। अहिले पनि यहाँहरूका बिचमा भन्न चाहन्छु, यहाँहरूले त्यो प्रतिबद्धता पत्र ल्याएर हेर्नुहोस् र हामीले अहिलेसम्म गरेका कामहरूलाई हेर्नुहोस्, 90%मा पुगेको छ कि छैन तपाईँहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग छैन भने मसँग आएर सोध्नुहोला, म यहाँहरूलाई फोटोकपी गरेर दिन तयार छु। यस कारणले हामीले त्यति मात्रै होइन, प्रतिबद्धता पत्रभन्दा धेरै अघि बढेर हामीले यो पालिकाभित्र विकास निर्माणका कामहरूलाई अगाडि बढाएको कुरा यहाँहरूलाई म राख्न चाहन्छु। र विकास निर्माणको विषयमा म धेरै कुरा भन्न चाहन्न। यो घाम जस्तै छर्लङ्ग छ। घाम जस्तै छर्लङ्ग भइसकेका कुराहरूलाई कसैले ढाकछोप गरेर, कसैले बङ्ग्याएर टिङ्ग्याएर हाम्रो बदनामी गर्ने तरिकाले वा चाहिँ केही पनि भएको छैन भन्न खोजियो भने त्यो वास्तवमा उहाँहरूका निम्ति नै घाटा हुनेछ, किनकि गरेका कामहरू सबैले देखेका हुन्छन्, त्यो कुरालाई बङ्ग्याएर बङ्गिँदैन। यो म यति नै राख्न चाहन्छु। योभन्दा बढी यहाँहरूलाई नै सबै कुराहरू जानकारी छ। थोरै कुरा म अलिकति राजनीतिक कुरा राख्न चाहन्छु। वास्तवमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका निम्ति थुप्रै सपुतहरूले बलिदान दिएका छन्, रगत पसिना बगाएका छन् र यसरी शहीदहरूको रगत पसिना र बलिदानीले प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भइसकेपछि भएको चाहिँ अघिल्लो निर्वाचनमा सङ्घीय सरकारमा झन्डै 2/3 बहुमतको नजिक नजिकको सरकार गठन भएको थियो यहाँ कम्युनिस्ट पार्टीको। यो सरकारलाई असफल बनाउनका निम्ति, यो सरकारलाई कमजोर बनाउनका निम्ति पार्टीभित्र, विशेष गरी पार्टीभित्रैबाट विभिन्न किसिमका षड्यन्त्रका तानाबुनाहरू बुन्न थालियो र यो सरकारले राम्रा काम गर्दै गयो भने, यो सरकारले जनताका जनजीविकाका कुराहरू, सरकारका कुराहरूलाई अगाडि बढाउँदै गयो भने हाम्रो राजनीतिक भविष्य अन्धकार हुन्छ भनेर यस्तो कुण्ठित मानसिकताबाट ग्रसित भएका केही राजनीतिक पार्टीभित्रका साथीहरूले केपी शर्मा ओलीको सरकारलाई लात हान्ने र कमजोर बनाउने जुन चेष्टा र कोसिस गरियो, त्यसको परिणाम आज नेपाल कम्युनिस्ट पार्टी फुटेर दुई टुक्रा भएको छ र हिजोकै अवस्थामा पूर्व एमाले र पूर्व माओवादीका रूपमा आज आफ्नो अस्तित्व स्वीकार्न बाध्य भएको अवस्था यहाँहरूलाई जगजाहेर छ। यो परिवेशमा हिजो सँगै ठुलो पार्टी हुँदा हामीले थुप्रै कामहरू विभिन्न तरिकाले सहजताका साथ सरसल्लाह गरेर गरिरहेका अवस्थामा अहिले पार्टी फुट्दाखेरि केही असहजिलो अवस्था आउन सक्छ। तर त्यो अवस्थामा पनि हामी सबै साथीहरूसँग आवश्यक छलफल सरसल्लाह गर्दै सबै राजनीतिक दलहरूसँग हातेमालो गर्दै हामी यो गाउँपालिकाका विकास निर्माणका कुराहरू र अन्य जनसरकारका विषयहरूलाई अगाडि बढाउने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। यसरी नै म यही मञ्चबाट थोरै अनुरोध पनि के गर्न चाहन्छु भने भोलि 28 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको कालीमाटी गाउँपालिकामा चाहिँ पार्टी कार्यालयको उद्घाटन कार्यक्रम पनि हामीले राखेका छौँ। म चाहिँ नि सम्बन्धित पार्टीका सरकारवाला साथीहरूलाई त्यो कार्यक्रममा उपस्थित भइदिन पनि अनुरोध गर्न चाहन्छु भन्दै मैले आफ्ना दुई शब्द।
हाम्रो परिचयात्मक कार्यक्रम हुँदैछ। कालीमाटी गाउँपालिका स्तरीय तेस्रो
खगेन्द्र माझी सुर्खेत।
रनिङ सिल्ड छनौट प्रतियोगिताको पहिलो गेम
खगेन्द्र माझी सुर्खेत, जमशेद इद्रिसको साला।
मावि लक्ष्मीपुर र मावि झिगानी बीच प्रतिस्पर्धा हुँदैछ भलिबल साततर्फ। अब परिचयात्मक कार्यक्रम लगत्तै सिद्धिने बित्तिकै हामी भलिबलको रेफ्रीहरूलाई भलिबल हस्तान्तरण गर्नेछौँ प्रमुख अतिथिको हातबाट।
सुन्दैन
नमस्कार, मेरो नाम रमेश घरती।
के अरे?
यज्ञराज ओली,
कहाँ घर? कहाँ?
सेती खोला।
सेती खोला।